ए हुन्छ सर, हस्, हजुर ल्याइसक्नु भयो नि?
ल्याइसक्यो।
ए हुन्छ सर, ठिकै छ, त्यस्तो केही
हजुर।
गरिब जिल्लाका रौताहरू
एकछिन।
सन्चो हुनुहुन्छ? ए सर, अनि त्यहाँ मैले एउटा नमस्कार हजुर सर, हजुर नमस्कार, कहाँ पुग्नुभयो?
जिम्मेदार पो रहेछ।
एकछिन बन्दुक बोकेर के छ?
तपाईँहरूले हाम्रो पूर्णजीलाई नाम दिनुहोस् है, एउटा घरमुलीको एउटा।
दाइलाई यही भयो इलास्टिक।
एकछिनपछि कल गर्नुहोस् है, म एकछिनपछि एउटा कार्यक्रममा छु है।
अब फेरि चिसो रहेछ, चुनाव नजिक नजिक आउने बब्दुवासी।
नाम
नाम भन्ने नि ठाउँ छ।
यो त भयो नि अब त। म जसबहादुर राई, माप्य दुधकोशी गाउँपालिका 5 नम्बर वडा अध्यक्ष। अब यहाँ चाहिँ जिल्लाबाट सिडिओ साहबको चाहिँ अब टोली यहाँ चाहिँ आउनु भएको छ। अब माप्य दुधकोशी गाउँपालिका वार्ड नम्बर 5 को तर्फबाट चाहिँ म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र बाँकी यो अब जुन जिल्ला विपद व्यवस्थापन समितिबाट चाहिँ आज यो राहत वितरण कार्यक्रम यहाँहरूले गरिराख्नु भएको छ, यसमा माप्य दुधकोशी गाउँपालिका वार्ड नम्बर 5 एकदम हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। दिँदै जो यो आजको यो राहत वितरण कार्यक्रम हुँदैछ, जुन राहत वितरण चाहिँ सोलुखुम्बु जिल्लाका सिडिओ गणेश विक्रम शाहीलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू, माप्य दुधकोशी गाउँपालिकाका उपाध्यक्षज्यू, नेपाल प्रहरीका प्रमुखज्यू, सशस्त्र प्रहरी प्रमुखज्यू, नेपाली सेनाका।
सहसेनानी ज्यू, राष्ट्रिय अनुसन्धानका जिल्ला प्रमुखज्यू, वडा अध्यक्षज्यू, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सोलुखुम्बु जिल्ला हिमाली जिल्लामा पर्ने र यो जिल्ला अत्यन्तै चिसो भएको हुनाले चिसोबाट केही परिवारहरू अत्यन्त प्रभावित भएको भन्ने जानकारी प्राप्त भएको हुनाले नेपाल सरकार गृह मन्त्रालयको निर्देशन र हामी जिल्ला विपद व्यवस्थापन समितिको संयोजनमा जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्षको हैसियतले म प्रमुख जिल्ला अधिकारी यहाँहरूलाई जो विपन्न हुनुहुन्छ यहाँहरूलाई चाहिँ हामीले चिसोबाट बचाउनको लागि एउटा न्यानो कपडा, एउटा परिवारलाई एउटा न्यानो कपडा, फाइबर सिरक फाने र हामीले 30 केजीको सोना मन्सुली चामल उपलब्ध गराउन गइरहेका छौँ। यसले यहाँहरूलाई चाहिँ चिसोको समयमा सुरक्षित भएर बस्न र आफ्नो चाहिँ स्वास्थ्य सुरक्षामा सहयोग गर्नमा योगदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो राहत सामग्री वितरणको, राहत सामग्री अथवा न्यानो कपडा र खाद्यान्न वितरणको लागि हामीले माप्य दुधकोशी गाउँपालिका र यहाँको वडासँग समन्वय गरेका थियौँ। गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यूसँग कुरा भएको थियो, उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ र वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उहाँसँग कुरा भएको थियो। हामीले अहिले यहाँलाई चाहिँ प्रति परिवारलाई चाहिँ एउटा न्यानो फाइबर सिरक र एउटा 30 केजीको सोना मन्सुली चामल चाहिँ उपलब्ध गराउँछौँ। र यसपछि अब चिसो घट्दै गएपछि यहाँहरूले बिस्तारै आफ्नो चाहिँ दैनिक कामकाजमा फर्किनुहुन्छ र आफू चाहिँ आफूले चाहिँ आय आर्जन गरेर खाना बस्न सक्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र म यहाँलाई चाहिँ अब न्यानो कपडा र खाद्यान्न वितरण गर्न गइरहेको छु। त्यतै छ, कलर फरक छ। ल
यसलाई पट्याउनु पर्यो है बाबु।
ए हजुर,
फोल्ड गर बाबु, फोल्ड गरेर उसमा राख्दैन।
चामल निकाल बाबु एक बोरा
एक बोरा तल भुइँमा नलगाउनु, त्यसमा राख्नु।
भुइँमा नलगाउनु।
ए भाइ र त्यहाँ चामल एक बोरा हेर्नु।
भुइँमा नलगाउनु एकजना क्या।
उहाँ जानु, उहाँ ल हजुर,
आउनु आउनु।
ल ल वृद्धबाटै ल।
ए चामल निकाल न।
चामल ले न। ए भाइ एउटा ले न, एउटा हो त, हो त, फर्किनु त उता।
सर यो उताबाट फर्किनु यता।
त्यो बस त्यो खुसी हुनुभयो होइन?
बहुत बहुत खुसी हुनुहुन्छ ल।
यहाँ चामल पनि छ हजुर, लैदिन्छ उता।
चामल
ल है, लैदिन्छ।
ल
ल उहाँ, ल है, उता ल ल हुन्छ, उता राख।
चामल कहाँ गयो?
अर्को नाम बोलाउनु त।
हजुर जानु।
निमा लामो शेर्पा आउनु त।
चामल यहाँ ल्याउन एक बोरा, कहाँ गएको भएर
चामल खै, चामल फटाफट ल्याउन हजुर। ल सहयोग गरिदिनु
है। बुढो हुनुहुन्छ, बुवा आमा हुनुहुन्न?
सबैले ल्याइहाल्छ।
कहाँ जानु? ए ल यो लगा है।
ल यो चामल ठाडो
होइन होइन, यता
आमै ल है, यो सिरक है, तातो सिरक छ अनि यो चामल है।
यो उता उतैबाट छ चामल।
उहाँलाई
उहाँलाई एक बोरा चामल ल्याउनु।
जानु।
दोर्जी शेर्पा आउनु त, दोर्जी शेर्पा। कतिमा?
बुवा आमा कहाँ हुनुहुन्छ? हो
खाना खान्छ उता। ल चामल यहाँबाट
चामल चाहिँ उताबाट।
गेल्देन शेर्पा आउनु उता हेर्नु।
यो दाइको ज्याकेटको कलर मिल्ने चाहिँ यो चाहिँ सिरक लिनु पऱ्यो होइन।
ठ्याक्कै तातो छ, कोरियामा बनेको है। ल चामल पनि छ है।
ल उहाँलाई उ त्यो भाइलाई भेट्नु त, उहाँले चामल हजुर उहाँलाई चामल।
है को को हुनुहुन्छ?
मिङमा शेर्पा आउनुभयो, यता हेर्नुहोस् ल।
कतिजना परिवार हुनुहुन्छ?
हो ल, यहाँ समात्नु यसलाई ल।
ल उता हेर्नु।
सिरक लिएर आउनु त, फोटो खिचौँ। आउनु। सकमाले पाउनु भएन। नाम
ल जाउँ जाउँ।